गाह्रो छ नि खन्न।
अदुवा भइहाल्यो नि।
रात पर्ने भयो अनि त्यही भएर कि भो त नि भोलि बिहान बसमा लिएर जाने, बसमा नि डर लाग्ने भयो क्या। बिहानको बसमा त अस्ति यो सातो भयो अरूलाई। अनि माथि बिहानै जाऊँ भने माथि बोकेर लान
होइन, म फर्किहाल्छु,
ढिलो हुने भयो यसलाई।
फर्किहाल्छु, फर्किन त केही भएन।
डर लाग्छ
अरू पनि हिँड्छन्, हिँड्न त वनतिर मान्छे हुन्छन्। यो कोदो राम्रो फलेछ है। यहाँ चाहिँ अदुवा टिप्न आएको है चाहिँ म अदुवा।
उहाँ त ठिक्क पारेको सिलाएर
के रे?
बोरा त ठिक्क पारेको थियो सिलाएर उहाँ त
अँ, खोइ यो झाडी हो त नि, यहाँ पुरै झाडी रहेछ त।
नगोडेर।
यो के हो त यो? यो के हो रे यो?
अदुवा हो त नि, त्यही हो त नि।
ए, यही अदुवा हो, सबै हाम्रो अदुवा हो। यो खन्न दिनभरि लाग्छ यहाँ।
सीतालाई बोलाएर खनेको होइन र आज कालो गाह्रो छ नि खन्न।
यहाँ नि रहेछ है अदुवा। अदुवा यो अदुवालाई बोरामा खनाउने हो।
यता ल्यायो डोको उचाल्यो हाल्यो पर्दैन क्या, बोरा पनि सानो के अरे
रूपाकोट थुम्की भन्छ है,
अटाउनु होला है,
थुम्की माथि छ।
अटाउँदैन अटाउँदैन।
यताबाट के के भन्छ यता मैले बिर्सिएँ। सिरकुतान उता पऱ्यो होइन, सिरकुतान तल पऱ्यो, यता पेलुङ्गा पऱ्यो। अब त मैले पनि बिर्सिएँ, धेरै भयो। अहिले यहाँ चाहिँ हामीले पुरा खेती गरिरहेछौँ। मैले भन्दा नि आमाले खेती गर्नुभएको छ। अब आमालाई गाउँमा घरि मकै हुन्छ यहाँ, घरि यस्तो कोदोहरू अदुवाहरू आमाले लाउनुहुन्छ।
सीताको आमा आउनु पऱ्यो एउटा बोरा। डोको सोको हाम्रो नि त्यहीँ छ, त्यहीँ रहोस्, अट्दैन नि यसमा त।
ए फुल पनि टिप्दै हुन्थ्यो, घर पूजा गर्नु हुन्थ्यो नि।
हाल्दै गर्छ। घरै छन् है, जति पनि छन् घर। अन्त यो भाँचिया बुढाको त फालेँ यहाँ त हाल्नु, म उता गएर एउटा थोत्रो बोरा खोजेर ल्याएर
ल ल ल ल, म चाहिँ यहाँ अब अदुवा लोड गर्छु है बोरामा।
एउटा
यो चाहिँ मैले पोखरा लाने हो, सबै अदुवा पनि घर लाने हो। अनि यहाँ घरमा पनि 3-4 बोरा छ। अब यहाँ नि कति हुन्छ जम्मा गरौँ। अनि लान्छु पोखरामा कति अट्छ त्यति लान्छु। र यहाँ एकछिनलाई त म यो ल्याम्प यसमा लोड गर्छु अदुवा। अनि तपाईँको गाउँघरतिर के भन्छन्, तपाईँलाई के भनेर चिन्नुहुन्छ त्यो पनि नाम भन्नु होला। यसलाई म यो बोरामा लोड गर्छु, त्यस पछाडि बाँकी भिडियो बनाउँछु है त एकछिन है।
2 hours later.
र बाँध्ने कुरा चाहियो कि बोरा त बाँध्नु पऱ्यो नि, त्यसरी बोरा बाँध्नुपर्छ। केही छैन रसी ससी?
म त्यो बाँध्ने चाहिँ म भेटौँला नि।
रसी लिएर आउनु न बरु केही छ भने।
रसी छैन यहीँ पुरो केहीले बाँध्ने।
अँ, बाँध्ने व्यवस्था गर्नु अनि लैजाउँला।
प्लास्टिक रसी त घर थियो के अरे, त्यसैले नि हुनुपर्ने हो के अरे।
त्यस्तैले हुन्छ त नि बाँधेर। खर के अरे खरले चाहिँ हुन्छ होइन बरु, खर पराल यसले हुन्छ, यसले यो सुकेको भए यसले हुन्थ्यो।
हुन्छ यसले नि हुन्छ के, यहीँ यसैले बाँधे नि हुन्न र, यसैले
भयो त बाँध्ने हो नि,
बाटा खस्छै भन्ने हो के अरे।
भइहाल्यो त।
घर घर काटौँला बरु, अँध्यारो हुन्छ है तँलाई अनि लाग्यो।
अँध्यारो हुन कति बज्यो र बल्ल टाइम छ होला नि अझै। खन्न बाँकी हो यिनीहरू
कहिले हो खन्नु थाहा छैन। आज खनेको के त्यही बोलाएर खनेको।
अदुवा। अब लैजाने हो, लैजाने हो,
अबेला भयो नि।
लैजाउँ अहिले अड्डेको लैजाउँ के अरे, भोलि चाहिँ अनि बसमा ल्याउने भयो के।
अहिले सके लैजा, अलिकति रहेको म भोलि च्यापेर लान्छु कि।
ल ल म लान्छु ल
ल यो उचाल्दैन।
ल ल। र आमा र म अदुवा बोकेर हिँडियो अब।
बोरामा भएको त्योभन्दा यो धेरै छ झन्।
त्यो त हलुङ्गो छ झन् भन्दैन, त्यसमा थोरै छ।
होइन, उहाँ ल एउटैमा हालिदिनु। होइन, स्कुटरमा हालेर लैजाला नि।
अहिले अटेको लान्छु म।
अनि अलिकति रहन भने भोलि पोखरा जाँदा म लिएर जान्छु।
कता बाटो?
अटाउँछ क्या यो दुइटा त, यहाँबाट जाँदा अटाउँछ। उहाँ लसी स्कुटरमा हालेर बाँध्ने हो नि त, सिटमा राखेर। ठुलो बोरा छ क्या अर्को।
ए पुरै कुरो कुरो लाग्ने त पुरै। ए ल, तर धेरै नै अट्छ होला अट्न त। ठुलो बोरा पाउन पाए सबै ठुलो बोरामा हाल्नु हुन्थ्यो अटे जति।
त्यही पछिल्तिर एउटा बाँध्यो, अघिल्तिर अड्या भइहाल्छ नि यो बोरा हालेर।
हुनु त हुन्छ।
ल त्यहाँ लान्छ, यो दुइटा लैजा, म हिँडेर जान्छु।
ल ल, फाइनल्ली यो बारीको थोरै अदुवा चाहिँ यसमा लोड भइसक्यो र घर अझै पनि छन्, तिनलाई चाहिँ म यसमा बाँधेर लान्छु मिल्यो भने। र आमा थोरै कच्ची बाटो छ त्यहाँसम्म हिँड्नुहुन्छ र उताबाट चाहिँ मैले आमालाई पनि राखेर घर लान्छु। ल, टु बी कन्टिन्यू।